दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भाद्र 24 गतेको घटनामा तरङ्गित भएका राज्य सञ्चालक राजनीतिक दलका नेताहरू र अन्य विभिन्न क्षेत्रका नागरिकहरूले निकै दबाब सिर्जना गरेर आगजनी, हिंसा, तोडफोड, लुटपाट गर्नेहरूलाई पहिचानको आधारमा उजुरी गर्दै पक्राउ गराउँदै जेल पुर्याउँदै यसमा सफलता हासिल गरिरहेका छन्। दर्शक, मैले आज एउटा समाचार पढेँ कि सरकारले 536 जनालाई जेनजी आन्दोलनमा घाइते भनेर स्थापित गरेको छ, परिचय पत्र नै उपलब्ध गराउने निर्णय गरेको छ र सूचनामा भनिएको छ यी 536 जना बाहेक अरू पनि कोही सूचीकृत हुन बाँकी हुनुहुन्छ। जेनजी आन्दोलनका क्रममा भाद्र 23 गते घाइते भएकाहरू सूचीकरणका लागि आउनुहोस् भनेर आह्वान गरिएको छ। त यो 536 जना त घाइते रहेछन् नि त, जसलाई परिचय पत्र वितरण गर्न खोजियो। यसैबाट स्पष्ट छ कि भाद्र 23 गतेको दिन कस्तो अन्धाधुन्द तरिकाले गोली चलाइएको रहेछ भने सडकमा जो ढले त्यसपछि 76 जना जम्मा जम्मी मारिएको समाचार आइसकेको छ। त यी 536 जनालाई मार्नै त खोजिएको रहेछ र न घाइते भए यिनीहरू, अन्यथा घाइते कसरी हुन्थे? गोली लागेर घाइते भएकाहरू 536 जना। सम्झना गरौँ दर्शकबिन, यस्तै खालको नरसंहारकारी कार्यक्रम 62-63 को आन्दोलनको दौरानमा यदि तत्कालीन राजा ज्ञानेन्द्रको शासन रहेको बेला भइदिएको भए के गर्थे होला पूर्व राजा ज्ञानेन्द्र शाहलाई, राजपरिवारका सदस्यहरूलाई अथवा तत्कालीन शासकहरूलाई? उनीहरूलाई त मुन्ट्याएर कारागार पुर्याउँथे होला, सके त देशबाटै निकाला गर्थे होला। तर अहिले राजनीतिक दलका नेताहरू, पूर्ववर्ती सरकारका प्रमुख केपी शर्मा ओली, उहाँका विरुद्धमा कारवाही गर्ने आधार छैन अन्तरिम सरकारसँग। 536 जना घाइते अहिले पनि छन्, उनीहरूलाई परिचय पत्र दिन अन्तरिम सरकार तयार भयो, परिचय पत्र बाँडिरहेको छ, 536 जनालाई उपलब्ध गराइसकेको छ, अरू कति छौ आऊ भनेर सूचना जारी गरिरहेको छ। कसले चलायो त त्यो गोली? कसको गोलीबाट ती नागरिकहरू घाइते भए? जसले सरकारको नेतृत्व गरेको थियो त्यो व्यक्ति विशेष रूपमा जिम्मेवार हुन्छ कि हुन्न यस्ता घटनाहरूमा? सरकारको जिम्मेवारीमा रहेको व्यक्तिले यो जति पनि नागरिकहरूलाई गोली चलाएर घाइते बनायो, यो सवालमा सम्बन्धित व्यक्ति, सत्ताको बागडोर सम्हालेको व्यक्ति आरोपित हुने कि नहुने? उसलाई अपराध कर्म गरेको भनेर सरकारले कारवाही गर्न पाउने कि नपाउने? तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली कुर्लिनुहुन्छ, मैले के अपराध गरेँ? त्यो दिन अर्थात् भाद्र 23 गतेको दिन जे जस्ता गतिविधिहरू भए त्यसको तरङ्ग भोलिपल्ट आयो भन्ने कुरामा उहाँ अझ पनि विश्वस्त हुनुहुन्न। 76 जना मरिसकेका छन्, 536 जनाले घाइतेको परिचय पत्र प्राप्त गरिरहेका छन्। दर्शक, यसको जिम्मेवारी केपी ओलीले लिने कि नलिने, रमेश लेखकले लिने कि नलिने, तत्कालीन काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीले लिने कि नलिने, तत्कालीन नेपाल प्रहरीका आइजिपीले लिने कि नलिने, यो सबै जो जो व्यक्तिहरू आफ्नो जिम्मेवारीमा रहनुभयो उहाँहरूको जिम्मेवारी हो कि होइन शान्ति सुरक्षा कायम गर्ने? यो गोली कसले चलायो हामीलाई थाहा भएन भनेर छुट्टी पाइन्छ सत्ताको बागडोर सम्हालेको व्यक्तिले? यसैको आधारमा पनि केपी ओलीजीलाई पक्राउ गर्न सजिलैसँग सकिन्छ। यो नरसंहारको विशेष जिम्मेवार प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ र गृहमन्त्री रमेश लेखक नै हुनुहुन्छ। अरू व्यक्तिहरू जति छन् तपसिलका हुन्, उहाँहरूले खटाएर लाए अराएको काम गर्ने हो। उहाँहरूले जे काम जिम्मेवारी दिनुभयो त्यही जिम्मेवारी निर्वाह गर्ने अवस्थामा अरू हुन् भन्ने कुरा स्पष्ट हुन्छ। दर्शक, अहिले केपी शर्मा ओलीले एउटा भाषणमा बोलेको सुने, म दर्शकवृन्दहरूलाई पनि सुनाउँछु। पहिले केपी ओलीजीले बोलेकै सुन्नुहोस्, त्यसपछि यो विषयमा चर्चा गरौँ।
प्रधानमन्त्रीजीले सम्पत्ति शुद्धिकरण निवारण विभाग के के छ त्यसका प्रमुखलाई बोलाएर 3 पल्ट मुद्दा चलाउनुहोस्, प्रमाण जुटाउनुहोस्, केही गर्नुहोस्, गिरफ्तार गर्नु पर्यो भन्ने माग गर्नुहोस्। उहाँले अनेक दबाब दिनुभयो। प्रधानमन्त्री यस्तो हुनुहुन्छ, योभन्दा दुःखद स्थिति के हुन्छ?
सुन्नुभयो दर्शकवृन्द, केपी ओलीलाई पक्राउ गर्न प्रधानमन्त्री सुशीला कार्कीले विशेष योजना बनाइरहनु भएको छ भन्ने कुरा स्वयं केपी ओलीबाट खुलासा भयो। उहाँकै मुखबाट सुनेपछि त विश्वसनीय कुरा भयो यो। केपी ओलीजीले सुनिसक्नु भएको रहेछ। सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभाग हो कि के हो, यो केपी ओलीजीको शब्द छ।
उहाँकै मातहतको थियो यो विभाग। यो विभाग अहिले प्रधानमन्त्री मातहतको नभएर यसलाई अर्थ मन्त्रालय मातहत राखिएको छ। आफै मातहतको अथवा प्रधानमन्त्री मातहतको रहेको विभागको नाम समेत केपी शर्मा ओलीजीलाई थाहा छैन। त्यसकारण हो कि के हो भनेर उहाँले सोध्नुहुन्छ। हो, सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभाग हो। त्यो सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागका प्रमुखलाई बोलाएर प्रधानमन्त्री सुशीला कार्कीजीले भन्नुभयो रे केपी ओलीलाई सम्पत्ति शुद्धिकरणमा बयान गर्न बोलाउनुहोस्। अब यो आदेश प्रधानमन्त्री सुशीला कार्कीले दिएको आदेश केपी ओलीको कानमा कसरी पुग्यो? त्यही सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागका प्रमुख नपुर्याएर यो सन्देश त पुग्दैन त। त कति इमान्दार रहेछन् त अहिलेका सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागका प्रमुख। मलाई नाम थाहा छैन है दर्शकवृन्द, किनभने उहाँप्रति मेरो पूर्वाग्रह पनि छैन, मेरो उहाँसँग परिचय पनि छैन। परिचय नभएको मान्छेप्रति मैले पूर्वाग्रह राख्नुपर्ने केही पनि छैन। तर सुशीला कार्की र सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागका प्रमुखको बीचमा भएको छलफल केपी ओलीको कानमा कसरी पुग्यो र केपी ओलीले सार्वजनिक कार्यक्रममै बोलिदिनु भयो, मलाई पक्राउ गरेर अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागको कारबाहीको दायरामा तान्न सुशीला कार्कीले त्यस विभागका प्रमुखलाई निर्देशन दिएको कुरा जानकारीमा आएको छ भनेर केपी ओलीजीले बोलिसकेपछि यसबाट के स्पष्ट हुन्छ भने दर्शकवृन्द, अहिले पनि अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले केपी ओलीलाई पक्राउ गर्ने आधारै भेटाउनु भएको रहेछ। भाद्र 23 गतेको जो काण्ड भयो, त्यत्रो नरसंहार भयो, मैले अघि चर्चा गरेँ, 536 जना त घाइते नै भएर रहेछन्। घाइतेलाई परिचय पत्र सरकारले दिइसकेपछि ती घाइते कसले बनायो त? सरकारको नेतृत्व जसले गरेको थियो त्यसको मुख्य दोषी त त्यही हो नि त, उसको जिम्मेवारी हो नि त। प्रधानमन्त्री सुशीला कार्कीजीलाई सम्पत्ति शुद्धिकरणतिरको त आधारै चाहिएको होइन। सम्पत्ति शुद्धिकरणको सवालमा अनुसन्धान गर्नको निम्ति कुनै कसरतै गर्नु पर्दैन, सजिलो छ। सजिलो के मात्रै हो भनेपछि राजनीतिक दलका नेताहरूले 2047 सालमा दलहरूमाथि प्रतिबन्ध खुला भइसक्यो। दलहरूमाथि प्रतिबन्ध खुला भएपछि राजनीतिमा खुला भएका हुन् नेताहरू, चाहे केपी ओली भनौँ, शेरबहादुर देउवा भनौँ, माधव नेपाल भनौँ, अझ प्रचण्डजीहरू त धेरै पछि आउनुभयो, 62-63 पछि मात्रै खुला हुनुभयो उहाँहरू। त्यसकारण नेताहरूको बढेको सम्पत्ति कहाँबाट आयो, उहाँहरूको स्रोत के हो, यति हो, अरू केही पनि चाहिँदैन। थताछुल्ल छ। सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागले अनुसन्धान गर्नै पर्ने अवस्था छैन। नेताहरूको सम्पत्तिको विवरण तानेपछि सिद्धियो कुरा, अरू केही पनि चाहिँदैन। त्यस आधारमा मात्रै यदि आँट गर्ने हो भने अन्तरिम सरकारले भ्रष्टाचारी को छन् भन्ने कुरा छर्लङ्ग हुन्छ। त्रसित हुनुभएको छ केपी ओली, कुनै पनि काण्डमा म अनुसन्धानको दायरामा तानिन सक्छु भन्ने त्रास उहाँमा पैदा भइरहेको छ। त्यो त्रासबाट उहाँ आतङ्कित हुनुहुन्छ। त्यही आतङ्कले प्रभावित तुल्याएर उहाँलाई केही उपाय नसुझेपछि उहाँ शेरबहादुर देउवाको निवासमा पुग्नुभयो संवाद गर्न। गत शुक्रबारको कुरा हो दर्शकवृन्द। शुक्रबारको दिन शेरबहादुर देउवा र केपी ओलीले आफ्ना पत्नीहरूलाई साक्षी राखेर संवाद गर्नुभएको छ। राधिका शाक्य केपी ओलीको पत्नीको रूपमा र आरजु देउवा शेरबहादुर देउवाजीको पत्नीको रूपमा दुवैजनालाई फोटो पनि सार्वजनिक गरेर उहाँहरूले संवाद गर्नुभएको छ। त्यो संवादको निष्कर्ष के आयो? महत्त्वपूर्ण कुरा यो हो। संवादको निष्कर्षको रूपमा हिजो आइतबार मात्र नेपाली काङ्ग्रेसको तर्फबाट सर्वोच्च अदालतमा एउटा रिट पर्यो प्रतिनिधि सभा पुनर्स्थापनाको लागि। नेकपा एमालेको तर्फबाट यस अघि नै परिसकेको छ। त्योभन्दा पहिले 16वटा रिट निवेदन परिसकेका छन् यही सन्दर्भमा प्रतिनिधि सभा पुनर्स्थापनाको सन्दर्भमा, र नेपाली काङ्ग्रेसको तर्फबाट हिजो मात्र दर्ता हुन पुगेको छ। अब जम्मा 18वटा रिट पुगे। 16वटा रिटको कारण देखाउ आदेश जारी गरिसकेको छ सर्वोच्च अदालतले। नेकपा एमालेको तर्फबाट परेको रिटमा पनि कारण देखाउ आदेश जारी भइसकेको छ। नेपाली काङ्ग्रेसको तर्फबाट पर्यो, यो नेपाली काङ्ग्रेसको तर्फबाट परेको रिटमा पनि त्यही सिलसिलाले निरन्तरता लिने हो। स्पष्ट छ कि कारण देखाउ आदेश जारी हुनेछ। त्यसपछि फेरि प्रधानमन्त्री, राष्ट्रपति लगायतले जो अन्तरिम सरकार किन गठन गरियो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदा संविधानको कुन धारा प्रयोग गरियो, प्रतिनिधि सभा विघटन गर्दाखेरि संविधानको कुन धारालाई प्रयोग गरियो, यो असंवैधानिक काम किन भयो, कारण देखाउ आदेश। यही हो। यो विषय प्रश्न सोधेर पठाइएपछि यसको कारण माग गरिएको हुन्छ। त्यो कारण दिनुपर्ने हुन्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले एकपटक दिइसक्नु भएको छ। 16वटा रिटको सन्दर्भमा उहाँले कारण देखाइसक्नु भएको छ। किन भन्ने कुरामा राष्ट्रपति रामचन्द्र पौडेलले स्पष्ट रूपमा दिनुभएको जवाफमा भनिएको छ कि राजनीतिक दलहरूको सहमति र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसको आधारमा सुशीला कार्कीजीलाई मैले प्रधानमन्त्रीमा नियुक्त गरेको। उहाँले दिएको जवाफ मात्र होइन, सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्दै गर्दा उहाँले प्रेस विज्ञप्ति नै सार्वजनिक गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलजीले ठुलो जुक्तिका साथ संविधान र गणतन्त्रको रक्षा गर्न सकियो। दलहरूको सहमति र प्रधानमन्त्रीको सिफारिसको आधारमा प्रधानमन्त्री नियुक्त गरेर संविधान र गणतन्त्रको रक्षा गर्न सफलता हासिल गरियो भन्ने राष्ट्रपति रामचन्द्र पौडेलको तत्कालै विज्ञप्तिबाट जानकारी भएको कुरो हो। त सर्वोच्च अदालतमा दिइएको जवाफमा पनि 16वटा रिटको सन्दर्भमा मैले अघि चर्चा गरेँ। त्यो रिटको सन्दर्भमा जवाफ दिने बेलामा राष्ट्रपतिबाट आएको जवाफ यही छ। प्रधानमन्त्री सुशीला कार्कीले पनि जवाफ दिइसक्नु भएको छ। त्यो जवाफ बारेमा पनि मैले यसअघिको भिडियोहरूमा चर्चा गरिसकेको छु। दर्शक, उहाँले लामो चर्चाका बीच उहाँले परिस्थितिको उपज हो, राष्ट्रपतिले दलहरूको सहमति र तत्कालीन प्रधानमन्त्रीको सिफारिसको आधारमा मलाई नियुक्ति दिएको हो भन्ने कुरो दाबी गर्नुभएको छैन उहाँले। त राजनीतिमा संविधान आकर्षित हुँदैन, सुशीला कार्कीजीको एउटा दाबी छ। अर्को उहाँको दाबी रहेको छ कि परिस्थितिले सिर्जना गरेको आवश्यकता हो। यो परिस्थितिले सिर्जना गरेको आवश्यकतालाई संविधान आकर्षित गर्न मिल्दैन। संविधानका धारा उपधाराहरूले यसो गर्नुपर्ने उसो गर्नुपर्ने भनेर आकर्षित गर्न सक्दैन। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरेको छु, सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्दै गर्दा राष्ट्रपतिले संविधानलाई उल्लङ्घन गर्नुभएको छ। मैले त धेरै पटक चर्चा गरिसकेँ। संविधानको कुनै पनि धाराले सुशीला कार्कीजी अथवा संसदभन्दा बाहिरको व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गर्न मिल्दैन। एक अर्को कुरा, सर्वोच्च अदालतको न्यायाधीश वा प्रधान न्यायाधीशको भूमिकामा काम गरिसकेका व्यक्तिलाई कुनै पनि सरकारी सेवामा नियुक्त गरिने छैन भन्ने संविधानको धारा 132 को उपधारा 2 मा स्पष्ट रूपमा व्यवस्था गरिएको छ। संविधानकै धारा उपधाराको जगमा टेकेर यदि छलफल गर्ने हो भने सुशीला कार्कीजीको नियुक्ति असंवैधानिक छ, यसमा कुनै विवाद छैन। असंवैधानिक भएको हुनाले सर्वोच्च अदालतको पूर्ण इजलासले छलफल गर्ने हो। त्यो छलफलका दौरानमा प्रश्न उठ्ला नै। अदालतले निर्णय गर्ने भनेको संविधानको जगमा टेकेर निर्णय गर्ने हो। संविधानको जगमा टेक्न साथ राष्ट्रपतिले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्दै गर्दा संविधानको धारा 61 को चर्चा गर्नुभएको छ। संविधानको धारा 61 ले यसरी प्रतिनिधि सभाको सदस्य नरहेको व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गर्न पाइनेछ भनेर भनिएको छैन। संविधानको रक्षा राष्ट्रपतिले गर्नेछ, सम्प्रभुताको रक्षा राष्ट्रपतिले गर्नेछ। धारा 61 को आशय यति हो, एउटा राष्ट्रपति रहनेछ, त्यसको काम के त भनेपछि संविधानको रक्षा, सम्प्रभुताको रक्षा। यो बाहेक अरू प्रधानमन्त्री नियुक्ति सम्बन्धमा जो व्यवस्था गरिएको छ धारा 76 अन्तर्गत, धारा 76 अन्तर्गतको प्रधानमन्त्री नियुक्तिको सवालमा प्रतिनिधि सभाभन्दा बाहिरबाट प्रधानमन्त्रीको नियुक्तिको परिकल्पना गरिएको छैन त्यहाँ। त्यसकारण प्रधानमन्त्री नियुक्ति संविधान सम्मत छ भनेर भन्ने ठाउँ छैन। त्यही असंवैधानिक दायराबाट संविधानभन्दा बाहिरबाट नियुक्त गरिएकी प्रधानमन्त्रीले संसद विघटन अर्थात् प्रतिनिधि सभा विघटनको सिफारिस राष्ट्रपति कहाँ गर्नुभयो। त्यो सिफारिसलाई राष्ट्रपतिले सहमति जनाइदिनु भयो। अब यो संवैधानिक भयो कि भएन त? सबभन्दा पहिले प्रधानमन्त्रीको नियुक्ति नै असंवैधानिक छ। असंवैधानिक प्रधानमन्त्रीले गरेको सिफारिसको आधारमा गरिएको प्रतिनिधि सभाको विघटन कसरी पो संवैधानिक होला र त? त्यसकारण संविधानको धाराको जगमा मात्र टेकेर यदि सर्वोच्च अदालतले निर्णय गर्ने हो भने प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प छैन। पुनर्स्थापना हुन्छ, प्रधानमन्त्रीको नियुक्ति बदर हुन्छ। को प्रधानमन्त्री हुन्छ त? अब नेपाली काङ्ग्रेस र नेकपा एमाले साउती मिल्यो, केपी ओली र शेरबहादुर देउवासँगै बसेर छलफल गरिसकेपछि जेनजी आन्दोलनपछि उहाँहरूको पहिलो भेट हो। पहिलो भेटको तरङ्ग सर्वोच्च अदालतमा उहाँहरूले पुर्याइसक्नुभयो। प्रतिनिधि सभालाई बिउताउने उहाँहरूको विशेष मन्त्रणा भयो भन्ने कुरा बुझ्न कठिन छैन। नेकपा एमाले पहिले नै दर्ता गरिसकेको रिट नेपाली काङ्ग्रेसले पनि गर्न पुगिसकेपछि यी दुवै पार्टीको उद्देश्य के देखियो त भनेपछि विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने दुवैको स्वार्थ रह्यो।
यी दुवै पार्टीको स्वार्थ यही भइसकेपछि लगभग 2/3 बहुमतको चाहना त विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने चाहना नै भयो। अब यहाँ दुईवटा कुरा आउँछन् दर्शकवृन्द। एउटा त 2/3 बहुमतले त संविधानै संशोधन गर्न सक्छ। संविधान संशोधन गर्न सक्ने हैसियत प्रतिनिधि सभामा हुँदाहुँदै यो हैसियतको प्रतिनिधि सभालाई किन विघटन गरियो, कसको सिफारिसको आधारमा विघटन गरियो भने संविधानभन्दा बाहिरबाट नियुक्त गरिएकी प्रधानमन्त्रीको सिफारिसको आधारमा। यो त घटनाक्रमले स्पष्ट रूपमा बोल्ने कुरा हो, संविधानमा लेख्ने कुरो भएन। यो प्रष्ट रूपमा पूर्ण इजलासका न्यायाधीशहरूले हेर्ने के त? हेर्ने संविधानको धारा उपधारा नै हो। संविधानको धारा उपधारा हेरेर निर्णय गर्नुपर्ने अवस्था आउँदा परिस्थितिले सिर्जना गरेको भनेर न्यायमूर्तिहरूलाई परिस्थितिले निर्देशित त गर्दैन, राष्ट्रपतिको ठुलो जुक्तिले पनि निर्देशित गर्दैन। अब यहाँ आउन सक्ने, आकर्षित हुन सक्ने एउटा सम्भावना के रहन्छ भनेपछि दलहरूको सहमति, राष्ट्रपतिको यो भाषा हो, दलहरूको सहमति र कामचलाउ प्रधानमन्त्रीको सिफारिस। दलहरूको लिखित सहमति छ कि छैन त सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने अथवा प्रतिनिधि सभाभन्दा बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्ने भन्ने दलहरूको लिखित सहमति छ कि छैन? एक। अर्को कुरा, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिखित सिफारिस गर्नुभएको छ कि छैन? अर्को प्रश्न यो पनि आउँछ। तथापि केपी शर्मा ओलीले मैले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु भनेर मैले सिफारिस गरेकै छैन, प्रतिनिधि सभाभन्दा बाहिरबाट मैले प्रधानमन्त्रीमा नियुक्ति गर्ने भन्ने मैले सिफारिस गरेकै छैन भनेर अडान लिइराख्नु भएको छ। वास्तविकता के हो? इमान्दारिता कसमा छ? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले इमान्दारितापूर्वक बोल्नु भएको छ कि राष्ट्रपतिको विज्ञप्तिबाट आएको दाबी र सर्वोच्च अदालतलाई पठाएको कारण देखाउ आदेशको जवाफमा लिएको जिकिर के हो ठिक? हुन त तत्कालीन प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले पनि खुलासा गर्नुभएको थियो, दलहरूको सहमति र केपी ओलीजीको सिफारिसको आधारमा राष्ट्रपतिले सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो भनेर सार्वजनिक गर्नुभएको थियो प्रचण्डजीले। यस आधारमा पनि यदि भन्ने हो भने केपी ओलीजीको दाबी अर्थात् शेरबहादुरजीको दाबी, शेरबहादुर र केपी ओलीजीको दुवै पार्टीको सर्वोच्च अदालतमा परेको रिट बेइमानीपूर्ण रिटको रूपमा लिन सकिन्छ। दर्शक, संविधानले नदिएको अधिकार राष्ट्रपतिले प्रयोग गरे भन्नु एउटा कुरा हो। संविधानै संशोधन गर्न सक्ने हैसियतका राजनीतिक पार्टीका नेताहरूले सहमति र सिफारिस दिइसकेपछि त्यसमा हामीले सहमति दिएका होइनौँ, हामीले सिफारिस गरेका होइनौँ भनेर राष्ट्रपतिलाई मात्र गलत साबित गर्ने अथवा अन्तरिम सरकारका प्रधानमन्त्रीलाई गलत साबित गर्ने, जसले प्रधानमन्त्रीको जिम्मेवारी म लिन चाहन्न भन्दा भन्दै पनि राष्ट्रपतिले त्यसो भए तिमीलाई म राष्ट्रघाती घोषणा गरिदिन्छु भनेर दबाब दिनुभयो। राष्ट्रपतिबाट दबाब सिर्जना भएरै म प्रधानमन्त्रीको जिम्मेवारी लिएको हुँ भनेर सुशीला कार्कीजीले सार्वजनिक गर्नुभएको छ। अन्तर्वार्ताकै कार्यक्रममा बोल्नु भएको छ सुशीला कार्कीजी। त्यसकारण सबै राजनीतिक दलका नेताहरूले परिस्थितिले सिर्जना गरेको नियुक्ति हो सुशीला कार्कीको प्रधानमन्त्रीमा नियुक्ति भनेको। कस्तो अवस्थामा नियुक्ति भएको हो त्यो घटनालाई सम्झिनुपर्छ न्यायमूर्तिहरूले, अदालतले पनि। अदालत समेत जलेको अवस्था थियो, संसद भवन जलेको अवस्था थियो, प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार जलेको अवस्था थियो, प्रधानमन्त्रीको निवास बालुवाटार जलेको अवस्था थियो, राष्ट्रपतिको कार्यालय जलेको अवस्था थियो। प्रधानमन्त्रीको निवास बालुवाटार र राष्ट्रपतिको कार्यालय शीतल निवास जल्नु भनेको सामान्य कुरा होइन। यहाँ त जति सुरक्षा प्रबन्ध सिंहदरबारमा गरिएको थियो त्यत्तिकै सुरक्षा प्रबन्ध शीतल निवास र बालुवाटारमा पनि गरिएको थियो त। किन जले, किन खरानी भए यी प्रहरी चौकीहरू किन जले, सबै नेताहरूलाई सेनाले किन रेस्क्यु गर्नु पर्यो? सेनाले मलाई रेस्क्यु गर्न 5 मिनट मात्र विलम्ब गरेको भए म मारिने रहेछु भनेर केपी ओलीजीले किन त्यो मन्तव्य दिनु पर्यो? यी सबै घटनाक्रमहरूले स्पष्ट गर्छ परिस्थितिले के सिर्जना गरेको थियो। परिस्थिति के केपी ओलीजीलाई नै प्रधानमन्त्रीमा स्थापित गराइरहँ भन्ने परिस्थितिले सिर्जना गरेको थियो, अथवा शेरबहादुरजी, प्रचण्डजी, माधव नेपालजी जो कसैलाई पनि प्रधानमन्त्रीमा स्थापित गरौँ भन्ने सन्देश त्यो दिनको घटनाक्रमले दिएको थियो? यसमा राजनीतिक दलका नेताहरू इमान्दार बन्न जरुरी छ। जसले सर्वोच्च अदालतमा रिट निवेदन लगेर अदालतलाई अनावश्यक रूपमा समयको बर्बादी भन्छु म, सर्वोच्च अदालतको महत्त्वपूर्ण समयको बर्बादी बाहेक अरू केही पनि होइन। 18वटा रिटहरू दर्ता हुनु भनेको चान्चुने कुरा होइन, तर के को लागि? अनावश्यक विषयमा खिचलो पैदा गर्ने मात्र हो यो। यसलाई सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले गम्भीरतापूर्वक लिनुपर्छ कि प्रधानमन्त्री सुशीला कार्कीजीले आफ्नो जो कारण देखाउको जवाफमा जे लेख्नु भएको छ, तत्कालको परिस्थितिको उपज हो। मेरो प्रधानमन्त्रीमा नियुक्ति मैले नचाहँदा नचाहँदै पनि मेरो नियुक्ति हो, राष्ट्रपतिले नचाहँदा नचाहँदै पनि मेरो नियुक्ति हो, प्रतिनिधि सभाले नचाहँदा नचाहँदै पनि त्यो प्रतिनिधि सभाको विघटन हो। त्यसकारण यो परिस्थितिको उपज हो। परिस्थितिको उपजलाई त्यही रूपमा हेरिनुपर्छ, राजनीतिक रूपमा हेरिनुपर्छ। राजनीतिमा संविधानका धाराहरू आकर्षित हुन सक्दैनन्। यो सुशीला कार्कीजीको जवाफमा स्पष्ट रूपमा लेख्नु भएको छ उहाँले। मैले केही दिन अगाडिको चर्चामा मैले यो कुरालाई समेटेको छु दर्शक। त दर्शकवृन्द, अहिले अन्तरिम सरकारले गरिरहेका कामहरूबाट पुराना राजनीतिक दलका नेताहरू आत्तिएका छन्, जसको कारणबाट प्रतिनिधि सभा पुनर्स्थापना गराएर यो अन्तरिम सरकारलाई विस्थापित गर्न पाए हुन्थ्यो भन्ने उनीहरूको चाहना हो। छर्लङ्ग देखिने कुरा यो हो। अदालतका न्यायमूर्तिहरूले पनि यो सवालतर्फ गम्भीरतापूर्वक ध्यान पुर्याउन जरुरी छ। मैले यो चर्चा किन गर्न खोजेँ भने देशको सबैभन्दा ठुलो शत्रु के हो? देशलाई आजको अवस्थामा केले पुर्यायो? भ्रष्टाचारले। भ्रष्टाचार कोबाट भयो? राजनीतिक दलका नेताहरूबाट भयो। यो हामीले छर्लङ्ग देखेको कुरा हो। प्रत्येक नेपाली नागरिकले महसुस गरेको विषय हो यो। त भ्रष्टाचार कसरी हुन्छ भन्ने दृष्टान्त अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई पत्राचार गरिसकेको छ। उहाँहरूलाई अनुसन्धानको दायरामा तानिसकेको छ। लगभग आधा करोडभन्दा माथि, लगभग करोडको हाराहारीमा उहाँहरू दुवैजनाले राज्य कोषबाट उपचार खर्च भनेर लिनुभएको छ। त्यो गैर कानुनी भयो, अनियमित खर्च भयो। यो अनियमित खर्च, गैर कानुनी खर्च जो जसले जुनसुकै नेताले गरेको भए पनि त्यो शोधभर्ना गर्नुपर्छ भन्ने कोणबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही प्रक्रिया अगाडि बढाउँदैछ। जसरी डाक्टर रामवरण यादव गणतन्त्रका पहिलो राष्ट्रपति हुनुहुन्छ र झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो, निष्कलङ्कित छवि भएको प्रधानमन्त्री भनेर आफ्नो नाम त दर्ज गर्नुभयो, तर उपचार खर्च त राम्रै गरी कुम्ल्याउनु भएको रहेछ उहाँले पनि। अन्यथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले किन निशाना बनाउँथ्यो र उहाँलाई पनि? त्यसकारण यी जो अन्तरिम सरकारले शासकीय बागडोर जिम्मेवारीमा लिएको बेलामा अख्तियारले जे जस्ता कामहरू गरिरहेको छ ती कामहरू वास्तवमा देशको निम्ति आवश्यक थिए, तत्कालै राजनीतिक दलका नेताहरूले गर्नुपर्ने कामहरू थिए। धेरै पटक चर्चामा आएको थियो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कुरा, त्यहाँ भएको भ्रष्टाचारको काण्ड, तर अनुसन्धानको दायरामा आएको थिएन। लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचारको काण्ड, त्यो पनि धेरै चर्चामा आइरहेको छ, अझसम्म अनुसन्धानको दायरामा आएको छैन। अरू धेरै काण्डहरू चर्चामा आए। व्हाइट बडी विमान खरिद प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा प्रकरण, कैलाली टिकापुरको जग्गा प्रकरण, जनकपुरको जग्गा प्रकरण, विराटनगरको जग्गा प्रकरण, ओम्नी प्रकरण, नेपाल ट्रस्टको जग्गा प्रकरण, गोकर्ण रिसोर्टको जग्गा प्रकरण, यी धेरै घटनाहरू भ्रष्टाचारले देशलाई कंगाल बनाएका घटनाहरू हुन् दर्शक। जो घटनाहरूले हाम्रा राजनीतिक पार्टीका नेताहरूलाई यसरी कलङ्कित बनाए, दोष कसलाई दिने? कलङ्कमा मुछिएका हाम्रा राजनीतिक दलका नेताहरूले जुन कार्यलाई अपनाउनु भयो अथवा जुन कार्यलाई सत्कर्म ठान्नुभयो उहाँहरूले सम्पत्ति शुद्धिकरणले देखाउने यिनै भ्रष्टाचारका काण्डहरूलाई उजागर गर्ने कुरा हुन्छ। अन्तरिम सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सक्रिय तुल्याओस् अथवा सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागलाई सक्रिय तुल्याओस्। देशको सबैभन्दा ठुलो शत्रु भ्रष्टाचार हो। भ्रष्टाचारको अन्त्य गर्नै पर्छ, यो प्रत्येक नागरिकको चाहना हो र देशको आवश्यकता पनि हो। त्यसकारण पनि अझ अगाडि बढेर भन्ने हो भने अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले भन्नुभएको थियो, यदि नेताहरूले चाहने हो भने 5 दिनमा भ्रष्टाचारको उन्मूलन गर्न सकिन्छ, अन्त्य गर्न सकिन्छ भ्रष्टाचार। त्यो प्रतिबद्धतामा कमसेकम सुशीला कार्कीजीले देखाउनु भएको जो क्रियाशीलता छ, यसलाई म त भन्छु सबै राजनीतिक दलका नेताहरू पुराना नयाँ सबैले सहयोगीको भूमिकामा आफूहरूलाई प्रस्तुत गर्नुपर्छ, किनभने देशको दुश्मनै भ्रष्टाचार हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले सर्वाधिक भ्रष्ट मुलुक भनेर लेखिरहेछ नेपाललाई। सम्पत्ति शुद्धिकरण सम्बन्धमा हेर्ने अन्तर्राष्ट्रिय संस्थाले नेपाललाई ग्रे लिस्टमा लेखेको छ। यो अवस्थाबाट देशलाई माथि उठाउन भ्रष्टाचार खोतल खातल गर्नु परेन त? सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्। अन्तरिम सरकारको जिम्मेवारीमा रहेका नेताहरूले असंवैधानिक नियुक्ति भनेर यदि अदालतले नियुक्तिलाई नै बदर गर्छ भने केही फरक पर्दैन। भ्रष्टाचार विरुद्धको अभियानलाई जग बसालेर बिदा हुन्छु भन्ने अठोट अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले लिनुपर्छ, जसले आम नेपाली जनतामा राजनीतिक दलका नेताहरूलाई अब मार्गनिर्देश भयो भन्ने सन्देश पनि दिनेछ। हस्, नमस्कार, म निमकान्त।